Welcome to Tamu Pelu Sangh. नमस्कार मित्रहरू, 2081 साल यो पुस 15 को महान तमु ल्होसार पर्वको शुभ अवसरमा सबैजनालाई हार्दिक हार्दिक मंगलमय शुभकामना। र आजको यो तमु पेलु सङ्घ नेपालको यो तमु जातिहरूको मौलिक सांस्कृतिक र आफ्नो पहिचानको धरोहर यो तमु पेलु सङ्घको परिसरमा अवस्थित यो कोइबोधीमा आजैबाट, आज पौष 13 गतेबाट नै ल्होसार पर्वको चहल पहल सुरु भइसकेको छ। आज यहाँ विभिन्न कार्यक्रमहरू गरी बिहानबाटै ल्होसार पर्वको शुभारम्भ भइसकेको छ। यस पालिको ल्होसारमा के के हुँदैछ त्यस विषयमा म यहाँको अग्रजवर्गहरूलाई केही कुराहरू जिज्ञासा राख्नेछु। Welcome, welcome, welcome. र सम्पूर्ण तमुहरूलाई यो तमु पेलु सङ्घको केन्द्रीय कार्यालयमा यो कोइबोधीको परिसरमा ल्होसार मनाउनको लागि आइदिनु होला। यहाँ विभिन्न कार्यक्रमहरू गरी एकदमै भव्य रूपले ल्होसार मनाउन गइरहेको छ। स्वागत छ यहाँहरूलाई र बोन तमु युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, छ्याजलो ल्होसारको चाहिँ शुभकामना सम्पूर्ण चाहिँ हाम्रो चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ ल्होसारको चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तमु पेलु सङ्घ केन्द्रीय समितिको चाहिँ आयोजनामा आजदेखि चाहिँ भोलि पर्सिसम्म चाहिँ यहाँ चाहिँ पेलुसम्म चाहिँ तमु पेलु सङ्घमा फलिन कोइबोमा चाहिँ ल्होसारको कार्यक्रम भइरहेको छ भने हाम्रो तमु पेलु सङ्घको शाखाहरू देश देश शाखाहरू प्रवासमा पनि चाहिँ ल्होसार भव्य रूपमा चाहिँ मनाउनलाई तयारी गरिरहेको छ। त्यही अनुसार हाम्रो चाहिँ तमु पेलु सङ्घको शाखा जिल्लाहरू चाहिँ विभिन्न जिल्लाबाट चाहिँ शाखाहरूले चाहिँ पनि आफ्नो क्वाइबोमा चाहिँ विभिन्न विविध सांस्कृतिक कार्यक्रमको साथ मनोरञ्जनको साथ चाहिँ यो चाहिँ ल्होसार चाडपर्व मनाउन गइरहेको छौँ। हाम्रो चाहिँ तमु पेलु सङ्घको सञ्जाल नेपालभरि विश्वभरि चाहिँ पेलु सङ्घको सञ्जाल रहेको हुँदा जहाँ तमुहरू छ त्यहाँ चाहिँ तमु पेलु सङ्घको आयोजनामा भव्य रूपमा चाहिँ ल्होसार मनाउने तयारी गरिरहेको चाहिँ के अरे जानकारी हामी चाहिँ हाम्रो तमु पेलु सङ्घलाई प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामी जहाँ जहाँ रहे पनि यो चाहिँ हाम्रो चाहिँ ल्होसारलाई चाहिँ भव्य रूपमा सभ्य रूपमा चाहिँ सफल पारौँ भन्ने चाहिँ हाम्रो अभियान, हाम्रो तमु पेलु सङ्घको चाहिँ अभियानमा चाहिँ तपाईँहरू सबै साथ दिएर चाहिँ ल्होसारलाई चाहिँ भव्य रूपमा चाहिँ सफल गरौँ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।
दान दान तमुमे छ्याजलो फ्याफुल्ला र गर्दा गर्दा हाम्रो तमु ल्होसार पनि ढोकामै आइपुग्यो, होइन?
आइसक्यो, दैलोमा आइसक्यो, घरमै आइसक्यो।
र यही ल्होसारको यो एकदमै सङ्घारमा हाम्रो महान पर्व, तमु जातिको महान पर्व तमु ल्होसारको शुभ अवसरमा सम्पूर्ण तमु तथा गैर तमु नेपालीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसै सन्दर्भमा आजको यो पुस 13 गते यो ल्होसारको यो पूर्व सन्ध्यामा यहाँ हाम्रो आदरणीय अग्रज तमु पेलु सङ्घ केन्द्रीय नेपालको वरिष्ठ उपाध्यक्षज्यू सहित आजको कार्यक्रम, भोलिको कार्यक्रम र पर्सिको कार्यक्रमको बारेमा पूर्व जानकारी बताइदिनुहोस्।
स-प्र्ही ल्होसारको पूर्ण अवसरमा हामी देश विदेशमा रहनुहुने सम्पूर्ण तमु पेलु गुरुङ दाजुभाइ दिदीबहिनीहरू तथा चाहिँ गैर तमु जातिहरूलाई चाहिँ ल्होसारको धेरै धेरै आशीर्वाद दिँदै हामी यो तमु पेलु सङ्घको यो प्राङ्गणमा ल्होसारको तयारीमा छौँ। आजदेखि सुरु भएको छ। आज चाहिँ हाम्रो तमु पेलु सङ्घ केन्द्रीय युवा समितिले यहाँ चाहिँ रक्तदान कार्यक्रम सुरुवात गरेको थियो भने भोलि विविध सांस्कृतिक कार्यक्रमहरू हाम्रो कास्की जिल्लाले चलाउँछ भने पर्सि पनि हाम्रो चाहिँ कार्यक्रम भव्य रूपमा चाहिँ हाम्रो चाहिँ तयारी भइरहेको छ। र चाहिँ यो तमु पेलु सङ्घको जुन प्राङ्गणमा भइरहेको तमु ल्होसारले देश विदेशमा रहनुहुने सम्पूर्ण तमुहरूलाई एउटै फुलको माला जस्तो चाहिँ कुनै पनि चाहिँ हामी चाहिँ सबै तमु एक हो भन्ने चाहिँ सन्देश चाहिँ तमु पेलु सङ्घबाट हामी दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद हाम्रो वरिष्ठ उपाध्यक्षज्यू। र सम्पूर्ण यो तमु पेलु सङ्घ, यो हाम्रो तमु पेलु मार्गी हाम्रो तमुहरूले यो आयोजना गरेको यो महान पर्व भव्य र सभ्य रूपमा सफल होस् भन्न चाहन्छु,
ल्होसार कार्यक्रममा शुभकामना दिन चाहन्छु। किनभने यो ल्होसार भनेको हामी तमुहरूको लागि एकदमै महान पर्व चाड हो। यसलाई हामीले चाहिँ एकदमै गर्वका साथ मनाउनुपर्छ। हामी तमुहरू जहीँ रहे पनि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो रीतिरिवाजलाई चाहिँ छोड्नु हुँदैन। त्यसले गर्दाखेरि हो हामी चाहिँ नेपालीहरू, हामी गुरुङहरू चाहिँ विभिन्न कालखण्डमा आफ्नो चाहिँ गाउँठाउँलाई छोडेर सहर बजार हुँदै चाहिँ देश विदेशसम्म चाहिँ हाम्रो चाहिँ तमुहरू चाहिँ पुगेको छौँ। तैपनि चाहिँ हामी जहाँ भए पनि हामीले आफ्नो चाहिँ गुरुङ भाषा, संस्कार, संस्कृति, रिवाजलाई चाहिँ हामीले छोड्नु हुँदैन भन्ने चाहिँ हाम्रो तमु पेलुसङको चाहिँ हाम्रो चाहिँ महान उद्देश्य, हाम्रो चाहिँ तमु पेलुसङको सन्देश हो। त्यसले गर्दाखेरि हामी जहाँ भए पनि आफ्नो संस्कार, आफ्नो जाति, आफ्नो चाहिँ धर्मलाई चाहिँ कदापि भुल्नु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ मनसाय हो।
त्यो सन्देश दिँदै यो ल्होसार पर्वमा हामीले आयोजना गरेको ल्होसार पर्वमा तान तमुमेलाई आशिमाला उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ सम्पूर्णलाई।
आशिमाला शुभकामना। हजुर, ल धन्यवाद।
thank you आगामी, thank you.
ल हाम्रो चाहिँ विमल भाइ, हाम्रो चाहिँ मोहन तमु, हाम्रो चाहिँ युट्युबर होइन, उहाँको चाहिँ भ्लग
Pawan Tamu YouTube च्यानललाई
सबैले चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ओए दामी।
नेपाल बहुसांस्कृतिक बहुराष्ट्रिय मुलुक हो र विभिन्न संस्कार संस्कृतिहरूको धनी नेपालको र विभिन्न जातीय सांस्कृतिक पहिचानको एउटा विशेषता रहेको नेपाल र विशेष गरी अहिले हुँदै गरेको यो तमु जातिहरूको आउँदै गरेको महान पर्व तमु ल्होसारको शुभ अवसरमा यहाँ विविध कार्यक्रमहरूको आयोजना हुन गइरहेको छ। सम्पूर्णलाई उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु।
14 र 15 को लागि ड्युटी खटाएको छ यहाँ भोलि पेलुसङ गुम्बामा।
हजुर हजुर, यो कोइबो भन्नुहोस्, गुम्बा होइन,
तुलसी घाटमा। हजुर, कुइबो घरमा। हजुर हजुर, व्यवस्थापन गर्ने, सेक्युरिटी हामी ड्युटी गर्ने, पार्किङ चाहिँ माथि पठाउने सबै छ।
व्यवस्थापन गर्ने।
त्यही हो। हजुर, शुभ नाम इन्द्रजित गुरुङ।
धेरै शुभ नाम। ल धन्यवाद।
हजुर, नासो चाहिँ उता स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 8।
नासो खान्छ। ल धन्यवाद हजुरलाई, धन्यवाद।
हजुर।
यहाँ अहिले पूर्ण तयारीको अवस्थामा छ। विभिन्न भौतिक संरचनाहरू यहाँ निर्माण भइसकेको छ। आज भोलि पर्सिसम्म यहाँ भव्य रूपमा ल्होसार कार्यक्रम आयोजना हुन गइरहेको यो ऐतिहासिक अवसर। ओहो, यो पुसपास गर्दै कि हजुर?
यसलाई नयाँ पेन्ट गरेको।
हजुर, शुभ नाम हजुरको?
मेरो खेम केसी, कलाकृति आर्ट्स, रामबजार।
खेम केसी। ए अनि के के गर्दै हुनुहुन्छ यहाँ?
अब यसलाई चाहिँ सबै नयाँ बनाएको यो।
यही बेला किन त नि, अगाडि किन भनिदिएको?
अब उहाँहरूलाई अब यही समय मिल्यो सबैतिर अब सजी सजाऊ, त्यसले गर्दाखेरि अब हामीले लगभग यो सबै घोटेर भ्याइयो। अब यसमा चाहिँ अब केमिकल लगाएर
अलिकति टल्काउने।
टल्काइदिने, रङ सबै गरिसक्यो।
ल धन्यवाद। माला एकदम अचम्मकै लाउनु भएको रहेछ।
हजुर, यो चाहिँ मेरो,
तपाईँ साधन पनि गर्नुहुन्छ क्या?
हजुर मेरो गुरु महाकाल, म उहाँको एउटा सेवक
ए सेवक है।
र चाहिँ अरू दुखिया सहायको चाहिँ म झारफुक हेरफेर सबै गर्छु र बिहान र बेलुकी त्यो गर्छु।
ए झारफुक पनि गर्नुहुन्छ? ए ल ल ल।
जटिल बिरामी आयो भने दिनमा पनि गर्छु, नै भने दिनमा चाहिँ म यो आर्ट्सको हिँड्छु म।
ल धेरै राम्रो र धन्यवाद। हेलो भाइ बहिनीहरू, ल ह्याप्पी ल्होसार है बहिनी, ह्याप्पी ल्होसार भाइ।
हेलो दाइ, नमस्कार, सन्चै हुनुहुन्छ? ह्याप्पी ल्होसार same to you.
ल धेरै राम्रो। राजा है, भागदौड भयङ्कर हुँदैछ होइन सबै? म तँलाई दिएँ म भित्ती।
हुँदैछ हल्का हल्का। हजुर
ल त मलाई दिएँ म, के हुँदैछ तयारी भनिदिनु पर्यो।
भनिदिनु पर्ने। नमस्कार है। ल सबभन्दा पहिला चाहिँ तपाईँको यो हाम्रो एकदम तपाईँको यस्तो प्रख्यात चाहिँ तपाईँको युट्युब च्यानलबाट मलाई चाहिँ दुईवटा शब्द राख्नु दिनुभएको चाहिँ एकदम धेरै धेरै धन्यवाद।
ल ल राजा,
सबैलाई छ्याजलम्बु चु यो ल्होसारे आसिमाला तानालाई न र ती चु विशेष गरी चाहिँ 14 गते अरे नोई 15 गते चुरे कार्यक्रम ती कार्यक्रम तैन मु ती चु तन लाखर चु शुभकामना आदान प्रदान मुला हाले चु यो कोपी वा को दान लबा कार्यक्रम मुला।
स्वागत म मिथाला। हजुर हजुर।
हाले तको फेरि चु कल मला त 12 बजे 1 बजे क्यारो चु चित्रकला प्रतियोगिता लाइन मु। हाले विशेष गरी चु ती चु फ्रेन्सी छमिमा चु अरेमा आमा तानो चुर खैरी तको चु पनाबा लाएर तयारी लाइन मु। चरा चुर सिटिङ एरेन्जमेन्ट लाल दुई वा खने खुबा क्राथामा खने खुबा मिठामा खने खुबा रिमा खने खुबा आमा खने खुबा खने पसल चुबा वा चतान जो चुता व्यवसाय पल लाइन मु चु तमु पेलुसङ परिवार।
ए ल बेल्ले छाबा के लमाई।
हजुर ल धन्यवाद ल।
धन्यवाद मिथेबा। ल राजा, ल धन्यवाद।
यहाँ चाहिँ भव्य कार्यक्रमको लागि सम्पूर्ण पेलु मार्गी दाजुभाइ तथा दिदीबहिनीहरू तयारी गर्दै हुनुहुन्छ। ओ राजा, स्वागत मुक्योला।
नमस्कार सम्पूर्णलाई।
व्यस्त हुनुहुन्छ होइन?
एकदम व्यस्त, अस्तिबाट व्यस्त हो। कार्यक्रम चाहिँ अहिले आज 13 गतेबाट सुरु 15 गतेसम्म हो।
हजुर हजुर हजुर।
आज बिहान चाहिँ केन्द्रीय युवा समितिको आयोजनामा रक्तदान भइसक्यो।
ए रक्त,
रक्तदान भइसकेको पछि 8 बजेबाट फेरि त्यही शुभकामना आदान प्रदान त्यो पनि भइसकेको अवस्था। अनि त्यही कारणले अहिले चाहिँ यहाँ चित्रकला प्रतियोगिता छ बाबु नानीहरूको, त्यो अहिले सुरु हुँदैछ, सकिएको छैन भने अहिले चाहिँ हामी फेरि यहाँ
ओहो, विशेष गरी भोलि र पर्सि हुने एकदम भव्य सभ्य कार्यक्रमको लागि यहाँ सम्पूर्ण कुरोको तयारी हुँदैछ।
तयारी हुँदैछ। एकदम अहिले तयारीमा लागेको छ, सबै बिजी छ, आफ्नो आफ्नो बिजीमा छ। कोही कोहीले केही गरिरहेछ, कोही केही गरिरहेछ भने त्यो गरिरहेछ।
एकदम राम्रो कुरा हो। यस म थोरै केही भन्न चाहेँ उहाँको बारेमा। उहाँ महेन्द्र गुरुङज्यू हुनुहुन्छ, सम्पूर्ण एकदमै निस्वार्थ निशर्त रूपमा मिडिया काम पनि गर्नुहुन्छ उहाँले, र उहाँहरू जस्तै एउटा व्यक्तिहरूकै संलग्नताको कारणले पेलुसँग अगाडि बढिरहेको छ। Thank you so much मित्र।
धन्यवाद, धन्यवाद। तपाईँ यहाँसम्म आइदिएको यहाँ लो same to you, happy Losar.
Happy Losar.
मेरो तर्फबाट पनि सम्पूर्णलाई यो यहाँको फेसबुक या युट्युब या लाइभ यहाँले गर्नुहुन्छ, मैले हेरन्छ, सम्पूर्णले हेरेर अहिले हाम्रो यो स-प्र्ही ल्होसारको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा बसेको हाम्रो तमु गैर तमु सम्पूर्णलाई धेरै धेरै शुभकामना।
बेले छाबा तामा। नमस्कार हो मिथेबा, मिथेबा मे सन्चै हुनुहुन्छ?
सन्चै म।
हजुर कहाँबाट?
म यहीँ नयाँ गाउँ हो।
हजुर हजुर,
अब यहाँ पेलु जिल्लाको सदस्य। अब यहाँ यसो भोलिको तयारी अब गर्दैछु, भोलिको लागि तयारी।
जिम्मेवार निभाउँदै हुनुहुन्छ। ल, धेरै धेरै धन्यवाद, शुभकामना लोसारको है हजुरलाई धेरै धेरै।
हजुर, मेरो पनि अब यो स-प्र्ही ल्होसारको शुभकामना छ सबैलाई।
के निमित्त छ?
हजुर, ङैमी सुब्दन नुनबहादुर तमु मौज तमु
निमित्त छ? नासा खन्छ।
नासा स्याङ्जा।
धन्यवाद हजुरलाई है, धन्यवाद।
हजुर सर, धन्यवाद।
हजुरहरू जस्तै अभिभावकको खाँचो छ। Thank you so much.
नमस्कार, म रूपसिंह पछुतमु, स्याङ्जा वालिङ 3 हो र अहिले पोखरा यो छिनी डाँडामा बसोबास गर्दै आइरहेको छु। अब यो स-प्र्ही ल्होसार 2081 को बृहत कार्यक्रमलाई सफल बनाउनको निमित्त हामी पेलुसङ जिल्ला कार्य समिति काशीका हामी सम्पूर्ण सबैजना मिलेर टिम मिलेर यहाँ तयारी गरिरहेका छौँ। अब सबैलाई चाहिँ यहाँ पोखरा 11 रानी पौवा शक्तिघाटमा ल्होसार कार्यक्रम मनाउनको लागि फलिन यो कोइबोको परिसरमा केन्द्रीय कार्यालयको परिसरमा तमुहरू चाहिँ तान तमुहरू यहाँ उपस्थित भएर 15 गते विशेष हुन्छ।
फलिनो घाट भन्नु पर्यो। हो,
भोलिबाट नै कार्यक्रम सुरु छ, आजैबाट छ। सबैलाई चाहिँ आएर यहाँ तमुको यो ल्होसार कार्यक्रममा निम्तो, चुलै निम्तो छ, आउनुहोला, ल्होसारमा सहभागी हुनुहोला, रमाइलो गर्नुहोला।
सम्पूर्ण तमुहरूलाई निम्तो, चुलो निम्तो
हाम्रो महान पर्व हो, यसलाई चाहिँ सम्वर्धन प्रवर्धन पनि गर्नुपर्छ।
बेल्ले छामा त।
त्यति सबैलाई चाहिँ स्वागत छ।
धन्यवाद हजुरहरू जस्तै व्यक्तिको खाँचो छ। मैले तपाईँलाई चाहिँ कहाँ पनि देखेको थिएँ भने मैले गिलुङमा रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो तपाईँले, हो कि होइन?
हजुर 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 सर, हजुर
होइन, म पनि थिएँ, मैले थोरै भ्लग पनि बनाएको छु त्यो बेलाको, र फेरि आज यहाँ देख्न पायो।
हजुर हजुर सर, हजुर।
Thank you हो मलाई मिथेबा।
धेरै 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 धन्यवाद। ल नमस्कार।
ल ल राजु, ल। यहाँ अहिले युवा पार्टीबाट चित्रकला कार्यक्रम प्रतियोगिता हुँदैछ भन्ने सुनेको छु। यहाँ भाइ बहिनीहरू सबै यो प्रतियोगितामा आबद्ध भएर कम्पिटिसन गर्दै हुनुहुन्छ। थोरै डिस्टर्ब चाहिँ नगरौँ होला। नानी नमस्ते बहिनी, सबै म अहिले यहाँ के हुँदैछ कार्यक्रम?
नमस्ते दाइ, सबै म अहिले यता चाहिँ चित्रकला प्रतियोगिता हुँदैछ।
चित्रकलाको आधारभूत कुराहरू, नियमहरू के के छ? यही पेलु हाम्रै संस्कार संस्कृतिकै कुराहरूमा होला।
हजुर,
अनि यो कति बेला सिद्धिन्छ?
अब 3:05।
कतिजना सहभागी छ नि यहाँ?
अहिले चाहिँ 17 जना।
परिचय, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम प्रमिसा योजा तमुसो, म केन्द्रीय युवा समितिको सचिव, सहसचिव।
धन्यवाद। बहिनीको पनि युट्युब छ होइन?
छैन, छ छैन, थाहा भएन।
छैन? कता कता
ए, एउटा भिडियो हालेको थिएँ।
कता कता भयो जस्तो पनि लागेको थियो होइन? त्यस नरोक्नु होला, अगाडि बढ्नु होला है बहिनी।
हजुर, हुन्छ दाइ।
धन्यवाद युवा पार्टीहरूलाई। थोरै डिस्टर्ब चाहिँ नगरौँ है। अगाडि अब हाम्रो मिथेबा हुनुहुन्छ, चिरपरिचित र अन्तर्राष्ट्रिय रूपमा नै तमु पेलुसङको अभियानमा आबद्ध योद्धा हाम्रो मलाई नमस्कार छ। ह्याप्पी ल्होसार है।
हजुरलाई पनि।
अनि के हुँदैछ यहाँ आज, के छ भूमिका?
अब बिहान हाम्रो रक्तदान कार्यक्रम सम्पन्न भयो।
हजुर हजुर।
र अहिले चाहिँ नि हाम्रो चित्रकला प्रतियोगिता हुँदैछ। अब 3 बजेर 5 मिनटमा चाहिँ नि हाम्रो चित्रकलाको समय समाप्त हुन्छ।
यसको रिजल्ट फाइनलाइज चाहिँ अन्तिम 15 गते नै होला?
होइन, यसको आज फाइनल चाहिँ नि आज नै गर्ने भने, आज नै गर्ने, त्यो बेलामा किनकि टाइमको अभावले गर्दाखेरि आज नै पुरस्कार पनि आज नै वितरण गरिदिने, फाइनल सबै आजै गरिदिने त्यो नै हाम्रो।
पुरस्कारहरू हुन्छ नि। पेल्ले छ्याबा ता।
हजुर, मिथेबा।
Thank you मिथेबा।
तम मिथेबा।
ह्याप्पी ल्होसार हो।
Same to you मिथेबा।
ओके।
लेनी।
एकदम राम्रो कुरा भइरहेको छ र तमु संस्कार संस्कृति हाम्रो समाजको एउटा बिम्ब यहाँ प्रस्तुत हुने खालको चित्रकला प्रतियोगिता भइरहेको यहाँ देखिन्छ। र म यो भाइ बहिनीहरूको यो प्रतियोगितामा अलिकति डिस्टर्ब नगरिकन म थोरै मोमेन्ट यहाँ क्याप्चर गर्न चाहेँ। यसरी राम्रो काम गर्दै हुनुहुन्छ। पच्युक लेप्रे कोइबोदीको चित्रहरू बनाएर समाजमा सम्प्रेषण गर्ने प्रयास गर्दै हुनुहुन्छ। धन्यवाद छ। हाम्रो तमु पेलु सङ्घको केन्द्रीय युवा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। म उहाँसँग पनि थोरै आजको, भोलि र पर्सिसम्मको कुराकानी गर्न चाहन्छु, के के हुँदैछ। मिथेबा नमस्कार।
ओहो, नमस्कार सोल्टिबा।
आफ्नो परिचयसहित के कसो हुँदैछ?
म तमु पेलु सङ्घ केन्द्रीय युवा समितिको अध्यक्ष शुक्रराज सर्वदा तमु, सुखबहादुर भनेर चिनिन्छ। हामी तमु पेलु सङ्घले विगतको वर्षहरूमा चाहिँ हरेक ल्होसारमा गरिरहने कार्यक्रमलाई हामीले निरन्तरता दिँदै यसपटक पनि हाम्रो यो 13, 14, 15 गतेमा, आज 13 गते पहिलो दिनमा स-प्र्ही ल्होसार कार्यक्रमको सुरुवात दिनमा हामीले बिहान चाहिँ 8 बजे हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। रक्तदान कार्यक्रममा 33 जना सहभागिता थियो र पोखरामा सबैभन्दा धेरै रक्तदान गर्ने व्यक्तित्व पनि आज सहभागी भयो, जसमा हाम्रो लक्ष्मण गुरुङले 89 पटक उहाँले रक्तदान गरिसक्नु भएको छ। उहाँ सहभागी भएको थियो। त्यसरी नै आजको पहिलो दिनको दोस्रो कार्यक्रममा चित्रकला प्रतियोगिता, यो हाम्रो तेस्रो चित्रकला प्रतियोगिता हो। 18 जना चाहिँ सहभागिता भएको छ अहिलेसम्म। र हामीले यो गर्ने उद्देश्यता पनि हरेक विद्यालयहरूमा हाम्रो तमु जातिको संस्कार संस्कृतिको बारेमा नि विद्यार्थीहरूमा ज्ञान रहोस् भनेर हामीले यो कार्यक्रम गरेका हौँ। पक्कै पनि यो आजको सहभागिता, 17 जना सहभागिताले हामीले एउटा प्रोत्साहन र हौसला दिएको छ। आगामी दिनमा झन् योभन्दा बृहत् तरिकाले जानुपर्छ भन्ने चाहिँ हामीलाई दिमाग र मानसिकतामा चाहिँ राख्ने बाध्यता बनाएको छ। हामी त्यही अनुसारले तयारी गरिरहेका छौँ।
बेल्ले छ्याबा ता, हामी सम्मान प्रकट गर्न चाहन्छौँ ङोलो मिथेबा।
एकदम धन्यवाद सर।
ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार भाइहरूलाई। नमस्कार हाम्रो मुन्जुलाई।
चित्रकलाको प्रथम पुरस्कार। नमस्कार मिथेबा, नमस्कार।
सबै मुला?
सबै
है, जति बेला पनि व्यस्त हुनुहुन्छ हाम्रो युवा व्यक्तित्व ङोलो मिथेबा, लामो समयबाट चिरपरिचित हाम्रो पेलु सङ्घमा आबद्ध भएर धेरै ठाउँमा आरवा आहरवाहरू पार गरिसकेको हुनुहुन्छ।
हजुर।
आज के यो पर्सिसम्मको कार्यक्रममा के छ भूमिका ङोलो मिथेबाहरूको, युवाहरूको?
अब चाहिँ आज चाहिँ हामीले रक्तदान कार्यक्रम राखेको थियो, ब्लड डोनेसन चाहिँ सकियो। त्यसपछि लगत्तै चित्रकला भइरहेको छ अहिले लाइभ। अनि भोलिको कार्यक्रम चाहिँ हाम्रो रसाकसी, छेलो फाल्ने विभिन्न खेलकुद कार्यक्रम रहेको छ। त्यसमा म संयोजक पनि हो। अनि अन्तर समाजको चाहिँ नृत्य प्रदर्शन छ होइन, सांस्कृतिक कार्यक्रम। बेलुका चाहिँ बोनफायर रहेको छ। अनि होइन, भोलि।
आज बेलुका? ए, भोलि बेलुका।
14 गते। आज चाहिँ यही चित्रकला र ब्लड डोनेसन हो।
रक्तदान।
अनि 15 गतेको दिनमा चाहिँ हाम्रो स्योगे कार्यक्रम, अनि छोपातेहरू, थासुतेहरू हुन्छ। अनि रूपा लाउने कार्यक्रम, साथसाथै यहाँ हाम्रो डान्स कम्पिटिसन पनि रहेको छ। सम्पूर्ण वेलकम गर्न चाहन्छु, स्योगे पनि रहेको हुनाले।
बेल्ले छ्याबा ता।
स-प्र्ही ल्होसारको धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम राम्रो। हाम्रो ङोलो मिथेबा जस्तो सशक्त युवा व्यक्तिको हामी उच्च सम्मान पनि गर्न चाहन्छौँ। धन्यवाद। यो सृजनशील र रचनात्मक यो प्रतियोगितामा सहभागी हाम्रो नानी बाबुहरूलाई लेले आसिमाला मु।
र आउने दिनहरूमा पनि यसरी नै सहभागी भएर आफ्नो तमु जातिको पहिचान, संस्कार, संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि यसरी नै आफ्नो भूमिका दिनुहोला। Thank you so much. ओ नमस्कार प्राडीमे।
नमस्ते।
नमस्ते, नमस्ते। डिस्टर्ब भयो कि?
आराम हुनुहुन्छ? भएन, भएन।
ए, हाम्रो ङलोको परिचय?
म जीवन गुरुङ, पचु तमु।
र युवा समितिमा?
तमु पेलु सङ्घ केन्द्रीय युवा समितिको कोषाध्यक्ष।
ल, धन्यवाद र शुभकामना यो ल्होसारको अवसरमा।
तपाईँलाई पनि स-प्र्ही ल्होसारको शुभकामना।
र यो जुन पेलु सङ्घमा दिनुभएको योगदान छ, तपाईँहरूले उच्च सम्मान यहीँ लाइभ प्रकट गर्न चाहन्छु।
Thank you.
Thank you ङोलो मिथेबा।
Thank you very much.
नमस्कार ङोलो मिथेबा।
नमस्कार।
हजुर, शुभ नाम?
मेरो तारामन खम्ची तमु।
ए, नासा खन्छ?
नासा माली छ, चिप्ली।
ए, चिप्ली नासा बेबा?
हजुर।
ए, अनि यहाँ के छ भूमिका हजुरको?
यहाँ युवा समिति।
ए, एकदम राम्रो।
केन्द्रीय युवा समिति।
र चिप्लीमा हामी जोडिनुपर्छ है, अलिकति बढी। चिप्ली बेङ्यो प्राडीमे लेमु चरी यसरी नै जोड्नुपर्छ। धन्यवाद। नमस्कार मिथेबा।
नमस्ते।
सबै मुबा?
सबै।
शुभ नाम हजुरको?
मेरो झबिन्द्र गुरुङ। झबिन्द्र गुरुङ।
हजुर, हजुर।
अहिले चाहिँ म यहाँ यो चित्रकलाको चाहिँ जजको रूपमा चाहिँ।
ए, भनेपछि हामी भेट्नुपर्ने मान्छेहरू हो, तर अलिकति ढिलो भेट भएछ। यता हाम्रो डिबिजीसँग त म पहिला पनि भेट भइसकेको हो।
मैले हजुरलाई चाहिँ त्यो एक्जिबिसन थियो नि, त्यतिखेर पनि हजुरले चाहिँ लाइभ अलिअलि भिडियो लिए जस्तो लाग्यो।
गरौँ, हामीले नगरे कसले गर्ने भन्ने एउटा आफ्नो सेल्फलेस होइन, गरौँ न भन्ने हिसाबले हो।
हजुर।
गर्नुपर्ने, उजागर गर्नुपर्ने तपाईँहरू जस्तो व्यक्तित्वहरू हो।
हजुर।
र अलिकति अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर त्यसमा भूमिका खेलौँ कि भनेर हो, धेरै थोरै।
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, र जुन यस्तो खालको रचनात्मक र एउटा सृजनशील आजको कार्यक्रम भएछ, होइन, यो एउटा आफ्नो चित्रकलाद्वारा आफ्नो समाजको ऐनालाई, होइन, एउटा सम्प्रेषण गर्ने नेपालमा, यो विश्वभरि जुन गर्नुभएको छ, एकदम सम्मान गर्न चाहन्छु हजुरलाई।
हजुर। हजुर। धेरै धेरै धन्यवाद।
हो मिथेबा, हाम्रो डिबी सर, यसो मास्क खोलिदिनु न हजुर।
थोरै यहाँ प्रब्लम छ।
ल, सरी, सरी है, मैले।
ओके। त्यो चिसोले हिजो अस्ति मात्र सिक्लेस यो ल्होसार कार्यक्रमको पूर्वसन्ध्यमा हाम्रो युवा समितिद्वारा यो विद्यार्थी यो लेभलको एउटा चित्रकला प्रतियोगिता राखिएको छ।
ति तोतोमलाई। हो, हो, हो।
यसमा धेरैजना विद्यार्थी भाइबहिनीहरू सहभागी छ। यसमा हाम्रो युवा समितिको तर्फबाट यो चित्रकलाको थोरै तपाईँहरूले जजिङ गरिदिनु पर्यो भन्ने हिसाबले चाहिँ त्यो निर्णय चाहिँ त्यसको लागि चाहिँ आज आफ्नो जिम्मेवारी निभाउँदैछु आज।
भनेपछि जजको भूमिका निभाउँदै हुनुहुन्छ, धेरै राम्रो। र
धेरै नै सहभागी रहेछ, पोहोरको भन्दा यसपटक चाहिँ धेरै नै सहभागी रहेछ। जस हाम्रै पहिले सल्लाह सुझावमा म पनि युवा समिति हुने बेलामा मैले पनि यो खालको सल्लाह सुझाव दिएको थिएँ। हामी सधैँ एउटै प्याटर्नको कार्यक्रमहरू भन्दा पनि अलि यस्तो खालको फरक खालको एउटा कार्यक्रमहरू पनि गर्नुपर्छ भन्ने हिसाबले पनि मेरो सल्लाह सुझाव अनुसार नै यो कार्यक्रमहरू हुँदै आएको छ। यसपटक चाहिँ झनै राम्रो भइरहेको छ। हेरौँ, अर्को वर्षमा चाहिँ यसलाई अलिकति विशेष बनाउने तयारीमा लागि पर्नु भएको छ।
बेलछाउता।
यस किसिमको एउटा रचनात्मक, जुन अघिले तपाईँले पनि भन्नुभयो, यो खालको रचनात्मक, सृजनात्मक कार्यमा पनि हामी लाग्नुपर्छ। सधैँ एउटै भनौँ न, नाचगान आफ्नो ठाउँमा छ, हामी त्यो स्थानमा सायदै हामी पुग्न सक्दैनौँ होला अब, होइन? तर पनि हामीले जुन किसिमले त्यो सांस्कृतिक कार्यक्रमलाई हामीले जुन किसिमले त्यो उचाइमा पुर्याउनु भएको छ, त्यसरी नै अन्य यो विविध कार्यक्रमहरूलाई पनि हामीले थप उचाइमा पुर्याउन सक्यो भने यो संस्थाको पनि, होइन, प्रचार प्रसार हुने, आफ्नो विद्यार्थी भाइबहिनीहरूले आफ्नो संस्कार संस्कृतिको बारेमा पनि एउटा बुझ्ने राम्रो अवसर मिल्छ। र यो चित्रकला यस्तो माध्यम हो कि त्यो विविध कार्यक्रमहरूलाई, त्यो सांस्कृतिक कार्यक्रम, त्यो गुरुङको संस्कार संस्कृतिलाई पनि उजागर गर्न यसले ठुलो टेवा पुग्छ।
गुणात्मक फड्को चाहिँ यस्तै चिजले त मार्ने हो नि।
त्यही भएर यो कार्यक्रमले को आज चाहिँ विशेष कार्यक्रम यहाँनिर भइरहेको छ।
नाचगानले मात्रै त बेली
त्यही सन्दर्भमा हजुर।
धन्यवाद मिथेबा।
नमस्कार, म शिव सिरपाली।
हजुर।
म चाहिँ आज यो, के भन्छ, ल्होसारको होइन, अवसरमा आयोजना गरिएको चित्रकला प्रतियोगितामा चाहिँ मैले स्कुलबाट चाहिँ बच्चाहरूलाई चाहिँ पार्टिसिपेट गर्नको लागि चाहिँ मैले आफै यहाँ लिएर आएको छु र दाईहरूसँग बसेर चाहिँ म पनि कलाकार भएको नाताले हामी चाहिँ त्यही विषयमा गफ गर्दै बसिरहेको है।
हजुर। एकदम राम्रो सर। र जुन एकदम सहयोग, एकदम राम्रो भूमिका निभाइदिनु भएको रहेछ, यो सहयोगको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ ल,
हामी जुनै जातको भए पनि हामीले एक आपसमा सद्भाव र सह अस्तित्वको व्यवहार गर्ने त हो, होइन?
हो हो हो, एकदम।
ल, thank you हजुर, धन्यवाद हजुरलाई, धन्यवाद।
हस्, धन्यवाद।
र दान तमुमे आज पुसको 13 गते यहाँ बिहानबाटै विभिन्न कार्यक्रमहरू गरेर ल्होसारको शुभारम्भ गरिसकेको रहेछ। र अहिले चाहिँ यो चित्रकला कम्पिटिसन हुँदैछ नानी बाबाहरूको। र यो चाहिँ आज नै यसको को फर्स्ट सेकेन्ड भन्ने कुराहरू पनि डिसिजन आजै हुँदैछ। एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। यो हाम्रो तमु जातिको संस्कार संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि यस्तो खालको रचनात्मक कार्यक्रमहरू, सृजनाशील कुराहरू हुनुपर्छ। र यसमा आबद्ध सम्पूर्ण अग्रजहरूलाई म धन्यवाद भन्न चाहन्छु। के हुँदैछ यहाँ? हेलो नानीहरू,
ए हजुर हजुर, नमस्ते।
आज के के कामको लागि यहाँ?
हामी त्यो पर्सिको लागि यसो डान्स प्र्याक्टिस गरौँ कि भनेर आएको।
ए, शुभ नाम हजुरको, थोरै परिचय गरौँ न।
मेरो उमेश गुरुङ।
उमेश।
हजुर।
अनि यो तमु पेलुसङको यो ल्होसार कार्यक्रममा चाहिँ कम्पिटिसनको लागि जुन नृत्य हुँदैछ त्यसको पूर्व तयारीको लागि आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
धेरै राम्रो। अनि स्याङ्जा कुन गाउँ भन्नुभयो अरे?
स्याङ्जा हामी कोही बिरुवा अञ्चले, कोही बेलकाचोक, मिक्स।
हजुर हजुर। कुन गीतमा नाच्दै हुनुहुन्छ?
गीतको नाम चाहिँ गुरुङ गीत हो, पुरानो गीत हो, पुरानो गीत छ।
ए, तमुकै।
हजुर, तमुकै छ, के अरे।
हामीले प्रिफेयर त्यही तमुकै नै गर्नुपर्छ।
हजुर हजुर हजुर, पक्का गुरुङ गीत नै हो, टिपिकल गुरुङ गीत हो, टिपिकल हो। यस गीतको नाम चाहिँ मोडरी म्रोबा भन्ने।
ए ल, धेरै राम्रो। शुभ नाम हजुरको?
मेरो नाम सुस्मिता गुरुङ।
नासा खन्छ नानी?
स्याङ्जा।
स्याङ्जा।
हजुर।
अनि यही साथीहरूलाई सहयोग गर्न आउनुभएको।
हजुर।
अनि तपाईँ पनि नाच्नुहुन्छ?
होइन, म चाहिँ यही पेलुबाट नाच्छु।
ए, पेलुबाट?
जिल्ला समितिबाट युवा।
ए, जिल्ला युवा समितिको सदस्य हुनुहुन्छ हजुर।
हजुर।
भेली छाबा त नानी, भेली छाबा त। र म पनि आउँछु र सबै आउनुपर्छ भनेर सबैलाई आह्वान गर्नुपर्छ है नानी।
भोलि आउनु, हाम्रो डान्सहरू छ, हेर्नु, रमाइलो गर्नु।
भोलि ल ल, ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
हजुर।
ल सबै एकचोटि यता हेरिदिनुहोस् त हाम्रो नानी बाबाहरू। तपाईँहरू भनेको हाम्रो अहिलेको युगको अब संवाहक हो। बाबुको नाम?
मेरो नाम निश्चल गुरुङ। मेरो नाम यार्जन गुरुङ।
अहिले यो डान्सको लागि पूर्व तयारीको लागि भेली छाबा त।
हजुर हजुर
र कसरी हुन्छ, आफूले जे जानेछ त्यसलाई टुल बनाएर हाम्रो पेलुसाङलाई अगाडि बढाउनुपर्छ।
हजुर,
यो पक्कै पनि राम्रो काम हो। धन्यवाद छ नानी।
हुन्छ।
नमस्ते नानी। मितो छ नानी क्योली?
एलिना गुरुङ।
एलिना तमुस। नानी नमस्ते। मितो छ नानी क्योली?
सलिना गुरुङ।
सलिना तमुस्यो। मितो छ नानी?
पूजा क्रोम्चे गुरुङ।
पूजा क्रमछे तमुस्यो वा बेले छाव त।
हजुर।
अनि कुन गीतमा नाच्नुहुन्छ?
मोरारी खम।
ए, ग्रुप डान्स हो।
हजुर।
ल, धेरै राम्रो, सफलताको कामना, प्रथम हुनुपर्छ है।
धन्यवाद।
ल,
भोलि पानी पऱ्यो भने यस कार्यक्रम सबै गयो।
धेरै नमस्कार दिदी। है, कति व्यस्त हुनुहुन्छ, कति सक्रिय हुनुहुन्छ के। शुभ नाम हजुरको?
मेरो उमङ्ग ओप्छे तमुस्यो।
ए, नासा खन्छ?
सिक्लिस चिली नाचा।
ओहो, यस्तो। अनि दिदी हजुरको शुभ नाम?
मेरो खाकीमाया क्रोन्चे त
नासा खन्छ?
पर्वत ब्यादी गाउँपालिका।
पर्वत है। हेर्नुहोस्, हामी जहाँको होस् यसरी एकदमै काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ है दिदी।
त्यो हाम्रो मान्यता।
हामी हजुरहरूको यो उच्च योगदानको उच्च मूल्याङ्कन गर्दै उच्च कदर गर्न चाहन्छु है दिदी है। धन्यवाद हजुरलाई। ल ल दिदी, ल धन्यवाद।